दर्शकवृन्द नमस्कार। हाम्रो यो देशभक्त नेपाली युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई महिला र पुरुषमा को बढी रिसाउँछन् भन्ने सन्दर्भमा हार्वर्ड विश्वविद्यालयमा अध्ययन गरिएका विद्यार्थीहरूको बारेमा केही जानकारी गराउन चाहन्छु। अब लागौँ आजको विषयवस्तुतर्फ। महिला र पुरुषमा को बढी रिसाउँछन् भन्ने सन्दर्भमा हार्वर्ड विश्वविद्यालयमा गरिएको एक अध्ययनमा 300 पुरुष र 300 महिलामा जम्मा गरिएको थियो, जसमा 90% विद्यार्थीहरू अध्ययनरत थिए। उक्त विद्यार्थीहरूमध्ये 55% पुरुष र 35% महिलाहरू रिसाउने गरेको पाइयो। त्यस अध्ययनमा बाहिरबाट हेर्दा महिलाको तुलनामा पुरुष बढी आक्रामक देखिएको पाइयो। महिलालाई पनि पुरुष जत्तिकै बारम्बार र प्रबल रिस उठ्ने अनुसन्धानले देखाएको छ। आक्रोश पुरुषले आक्रामक व्यवहार देखाउने सम्भावना बढी हुन्छ, तर यसको अर्थ महिलालाई चाँडो रिस उठ्दैन भन्न खोज्या चाहिँ होइन। महिलाहरू पनि पुरुष जत्तिकै बारम्बार रिसाउने र रिसकै आवेगमा व्यवहार गर्ने देखिएको छ। क्षणिक आवेगमा नियन्त्रण गर्न पुरुषभन्दा महिला खप्पिस रहेको पनि अध्ययनले देखिएको छ। मस्तिष्कको बायोलोजीमा भएको अन्तर्निहित भिन्नतामा यस्ता लैङ्गिक भिन्नताले गर्दा गहिरा जरा गाडेको केहीले औँल्याएका छन्। महिला र पुरुषमा अमिगडेलाको आकार जस्तै भए पनि अर्बिटल फ्रन्टल कोर्टेक्स महिलामा धेरै ठूलो मात्रामा हुने पत्ता लगाएका छन्। मस्तिष्कको यो भागले क्षणिक आक्रामक व्यवहार नियन्त्रण गर्न सहयोग गर्दछ। महिलाहरूमा अर्बिटल फ्रन्टल कोर्टेक्स धेरै ठूलो भएको हुँदाखेरि उनीहरूमा सहनशीलता लगायत रिस कम उठ्ने गरेको एक अध्ययनले देखिएको छ। रिस उठ्नु मानवीय गुण नै हो भन्दा पनि फरक नपर्ला। अब उठिसकेको रिसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ। दर्शकवृन्द, हामीले योभन्दा पहिल्यै रिस निर्मूल पार्ने उपाय अघिल्लो भिडियोमा हालिसकेका छौँ। कृपया उक्त भिडियोमा हेर्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन समेत थिच्नुहोला। यसो गर्दा तपाईको मोबाइलमा नोटिफिकेसन आउँछ र भिडियोहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। धन्यवाद।